वरमालाले नाम पुकार्यो, उनी सुमधुर मुस्कान लिएर आयो। सेतो पहिरनमा प्रेम झल्किन्छ, आजको क्षणले मन नै थामिँदैन। हे प्रभु, आशिषले यी दुईलाई ढाकिदिनु, मौन प्रेमलाई सधैँ गहिरो बनाइदिनु। आजबाट सुरु भएको यो यात्रा तिम्रो मायाभित्र सुरक्षित रहोस्। आँखा झुकाएर अगाडि बढिन्, हृदयमा शान्ति मात्र बगिरहेको छ। लाग्छ प्रभुको हातले उनीलाई हल्कासँग यहाँ ल्याइदिएको छ। हे प्रभु, आशिषले यी दुईलाई ढाकिदिनु, मौन प्रेमलाई सधैँ गहिरो बनाइदिनु। आजबाट सुरु भएको यो यात्रा तिम्रो मायाभित्र सुरक्षित रहोस्। उनको कदममा सङ्गीत बग्छ, हरेक पाउलामा कथा लेखिन्छ। उनी आएपछि सब उज्यालो छ, प्रेमको सासमा संसार अडिएको छ। हे प्रभु, आशिषले यी दुईलाई ढाकिदिनु, मौन प्रेमलाई सधैँ गहिरो बनाइदिनु। आजबाट सुरु भएको यो यात्रा तिम्रो मायाभित्र सुरक्षित रहोस्। उनी आइन् मनको शान्ति बनेर, उनी आइन् भविष्यको आशा लिएर। यी दुई हृदय अब एउटै तालमा, प्रभुको प्रेममा जीवनभर टिकुन्। आज दुलही आइन् सुन्दर सपना बोकेर।
हेलो हेलो हेलो, बाहिर भएकाहरू सबै भित्र आइदिनु होला।
जय श्री कृष्ण, सबैलाई जय मसीह र नमस्ते। हामी भजन केही भजन मनाऊ खुसी खुसी।
परमेश्वरलाई धन्यवाद भएको होस्। अगाडि आएर सुरुको प्रार्थना गरिदिनु होला।
पवित्र विवाहमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ र प्रभुलाई हाम्रो हृदय खोलेर हामी कृतज्ञ ज्ञापन गर्न हामी चाहन्छौँ। साथसाथै आजको विशेष व्यक्ति भनेको परमेश्वरलाई हामी अग्रिम बधाई भन्दै अनि विशेष गरी दुलादुलाईको अभिभावक र सम्पूर्ण निमन्त्रणा गर्नुहुने सबैजनालाई र यहाँ उपस्थित आदरणीय गुरुजनहरू, गुरुआमा, अरू अन्य अगुवाज्यूहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार। यहाँ सबैलाई आउनुहोस्, हामी आजको सेवाको लागि अगुवाई प्रार्थना गर्नेछौँ। धन्यवाद दिन चाहन्छौँ। फेरि पनि तपाईँ परमेश्वरले सृष्टि अघिको तपाईँको इच्छालाई आज पुरा गर्नुभएको छ र साँच्चै नै तपाईँको वचन मुताबिक जसरी प्रभु साँच्चै नै कसैलाई पनि जोडीको अभाव हुने छैन भनेर तपाईँको वचनले जसरी बताएको छ प्रभु, र आज आफ्नो छोराछोरीलाई असल जोडीमा बाँध्दै हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र अभिभावकहरू र सबैलाई तपाईँले आशिष दिनुभएको होस्। तपाईँको हातमा राख्दछौँ। यसरी आफ्नो छोराछोरीहरूले र युथहरूले जसरी भजनहरू चाहन्छौँ प्रभु, आफ्नो छोराछोरीहरूलाई सबै कुरामा तयारी दिनुभएको होस् र विशेष गरी सञ्चालक आफ्नो छोरा र पास्टर राजु आफ्नो छोरालाई पनि तपाईँले आत्मादेखि तयारीको साथ ल्याउनु भएको छ र सञ्चालनको लागि तपाईँ प्रभुले प्रभु अगुवाई दिनुभएको होस्। आत्माको अगुवाई र सुखमयको लागि तपाईँको अनुग्रह कृपा अहिले अनि सदासम्म जीवनको अन्तिम घडीसम्म तपाईँले दिइसक्नु भएको छ भने हामी घोषणा गर्दै यी सम्पूर्ण आजको सेवालाई तपाईँ परमेश्वरको हातमा राख्दै यो सेवालाई सञ्चालन गर्नको लागि र अझ अगाडि बढाउनको लागि हामी अनुमति हजुरसँग माग्दै पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरसँग हामी अनुमति माग्दै यो आजको सेवालाई सम्पूर्ण कार्यभागहरूलाई हजुरको हातमा राख्दै अगुवाई माग्दछौँ, सफलता माग्दछौँ, सुरक्षा माग्दछौँ येशू प्रभुको नाउँमा।
धन्यवाद आदरणीय गुरुबा समीर भुक्तानज्यूलाई। अब हामी ढिला नगरिकन कार्यक्रम।
आज विवाह हुन गइरहेको भाइ जनी र बहिनी रितुबाट एउटा मण्डली स्थापना भएको छ। आमेन। र आज हामीले एफिसी धर्मशास्त्र बाइबल एफिसी 5 अध्यायको 23 पद अनुसार हामीले हेऱ्यौँ भनेदेखि यहाँ चाहिँ के त भन्दाखेरिमा यो जोडीको जीवनमा परमेश्वरले एउटा आत्मिक मण्डली खडा गर्नुभएको छ। आमेन। र जब आदम एक्लो थिए, जब सृष्टिको पहिलो मानिस आदम एक्लो थिए र उनको जीवनमा त्यो सुन्दरता थिएन। र जब परमेश्वरले नर र नारी गरेर उहाँले सृष्टि गर्नुभयो र आज जब आदम र हव्वाको जीवनबाट चाहिँ एउटा परमेश्वरको महिमा भएको छ। आमेन। र
तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्,
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी एउटा विशेष गीत गाउँदै हामी दुलहीको प्रवेश हामी गराउँदैछौँ। र हामी अब आफ्नो ठाउँमा हामी बस्नेछौँ। र हामीलाई रमाइलो गर्न पनि मन थियो, तर समय ठाउँमा बसौँ। र हाम्रो कार्यक्रमबाट पनि यो कुरा प्रश्न पाउनुहुन्छ र म पनि यहाँहरूलाई केही कुरा भन्दै जानेछु। र यो चाहिँ मानिसले कल्पना गरेको कुरा होइन, यो चाहिँ परमेश्वरको योजना हो। आमेन। र हामी अब ढिला नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र हामी यस
हालेलुया प्रभु, आज हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज तपाईँले हामीलाई यो दिन चिन्नुभयो प्रभु। धन्यवाद प्रभु, तपाईँ महिमाको योग्य, प्रशंसाको योग्य परमेश्वर।
तपाईँ महान परमेश्वर, तपाईँ स्वर्गको राजा, पृथ्वीको राजा, तपाईँ जीवित परमेश्वरलाई हामी यो समय धन्यवाद स्तुति प्रशंसा।
सिंहासनमा तपाईँको गुञ्जमान भएको होस् प्रभु। तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदछ प्रभु। तपाईँ सूर्य उदय सूर्यास्तसम्म प्रभु आराधना महिमा अनि प्रशंसा तपाईँलाई धन्यवाद चढाउँछ प्रभु। तपाईँ परमेश्वर पिता तपाईँले स्वर्गमा गुन्जमान भएको स्वर्गमा गर्न योग्यको हुन सकोस् प्रभु।
जी हो परमेश्वर।
तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदै यो स्तुति प्रशंसा तपाईँको हातमा राख्दै प्रभु येशू ख्रीष्टको नाममा आमेन।
हामी स्वागत गर्दैछौँ उहाँलाई र अगाडि आइदिनु होला। र हामी ताली बजाउन चाहिँ हामी कन्जुस नगरिकन हामी ताली बजाउँ। र अहिले क्रिस्चियन महासङ्घको वर्तमान अध्यक्ष पनि गुरुआमा पनि अगाडि आइदिनु होला। हामी ताली बजाउन चाहिँ हामी कन्जुस नगरौँ। धन्यवाद। पवि भद्राचार्यज्यू पनि अगाडि आइदिनु होला। मान्छे आउँदा ताली बजी खाँदा बजाउँदा बजी त्यसो भएन है। र यसै गुरुबा बलबहादुर गुरुङ गुरुबालाई म अगाडि बोलाउँदछु, उहाँ अगाडि आइदिनु होला। र यसै गरी मार्था शेर्पा गुरुआमालाई म अगाडि बोलाउँदछु। र यसै गरी पास्टर पदम दरबार गुरुबा पनि अगाडि आइदिनु होला। र पास्टर सुरेन्द्र भट्टराई गुरुबा पनि अगाडि आइदिनु होला। यहाँहरूको हात चाहिँ आज दुख्ने भयो, ताली बजाबजाई गर्नु पऱ्यो।
सबैलाई मेरो अभिवादन र जय मसीह पनि तपाईँलाई।
र यसै गरी जीवन सेवा पास्टरज्यू पनि अगाडि आइदिनु होला, जीवन सेवा। र साथै यसै गरी दीपक भट्ट पास्टरज्यू पनि अगाडि आइदिनु होला। र यसै गरी गोविन्द भूषाल, सारा भूषाल गुरुआमा पनि अगाडि आइदिनु होला। पास्टर पावल भूषाल आइपुग्नु भएको छ, आइपुग्नु भएको छैन है। र यसै गरी सहपास्टर पुरुषोत्तम सापकोटा पनि अगाडि आइदिनु होला। पुरुषोत्तम सापकोटा, सहपास्टर शक्तिबहादुर मगर्जी पनि अगाडि आइदिनु होला। कार्यक्रम अन्तिम भएको छ र उहाँ आइपुग्नु भएको छैन है, र धन्यवाद। र यसै गरी गुरुआमा अनिता नेपाली पनि अगाडि आइदिनु होला।
उहाँको गुरुबा चाहिँ विदेशमा हुनुहुन्छ है, गुरुआमा यहाँ हुनुहुन्छ। र म सरी भन्दछु, मेरो आदरणीय मास्टरज्यू सामेल मोक्तानज्यू त झन्डै झुक्नु भएको तै झ्यासै देखिहालेँ यहाँबाट है। र सामेल मोक्तानज्यूलाई म अगाडि बोलाउँदछु, उहाँ अगाडि आइदिनु होला। म सरी भन्दछु, तर उहाँ सधैँ भेट्ने भएर अलिकति त्यो याद पनि नहुँदो रहेछ। सामेल मोक्तानज्यू अगाडि आइदिनु होला र साथै गुरुआमा पनि अगाडि आइदिनु होला, गुरुआमा पनि अगाडि आइदिनु धन्यवाद। र हामी स्वागतको र हाम्रो आदरणीय पास्टरज्यू राजेन्द्र सुन्दासज्यूलाई मैले यहाँ देखिनँ, भङ्ग नगर है। आज किन दाम्पत्य जीवनमा किन समस्या आउँछ? अविश्वासको कारणले गर्दा समस्या आउँछ हो। र आज यो कुराहरूमा चाहिँ हामी धेरै सजग रहनु पर्दछ। आज अविश्वासको कारणले गर्दाखेरि हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो घर परिवारमा धेरै समस्याहरू आइरहेछ र यसै कारणले गर्दाखेरिमा हामी चाहिँ यी कुराहरूबाट चाहिँ हामी सजग रहनुपर्दछ र आज्ञाकारी पनि हुनुपर्दछ। र हामी गीत बजाउनेछौँ, त्यसपछि हामी कार्यक्रमलाई हामी सरासर अघि बढाउनेछौँ।
बनिएकै हो तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा सदा।
कमीमा कमीमा
पनि यो शिक्षा आवश्यक छ। आज कति मान्छेहरू, कति भाइ बहिनीहरू धेरै समस्यामा छन्। रुम टुगेदर, रुम पार्टनर भनेको छ, लिभिङ टुगेदर भनेको छ, चित्त बुझ्दैन। रुम पार्टनर, लिभिङ टुगेदर, चित्त बुझ्दैन, छुटेर छुट्ने दौडिने। आज त्यस कारणले गर्दाखेरिमा कति भाइ बहिनीहरू आत्महत्या गर्न परेको छ, कति भाइहरू जेलमा जान परेको छ, कति डिप्रेसनको समस्यामा छन्। तर त्यो किन भयो? तर हाम्रो बुझाइको कमीले गर्दाखेरिमा हामी सबैले बुझ्नु पर्दछ। गीत आयो मोबाइलमा है, यसो सुन्छु, अन्टी लभर भन्छ, अन्टी लभर भन्छ है, त्यो गीतले मलाई अचम्म लाग्यो कि हेर्नुहोस् है। तर यस्ता कुराहरूबाट चाहिँ हामी सजग हुनुपर्दछ, होसियारी हुनुपर्दछ। एउटा दाम्पत्य जीवन भनेको छोटो जीवन होइन, धेरै लामो जीवन हो। र आज विवाह हुन गइरहेको यो भाइ बहिनीको जीवनमा पनि परमेश्वरले काम गर्नुभएको छ र आज एउटा मण्डली स्थापना भएको छ र यो भाइ बहिनीहरूको जीवन सफल दाम्पत्य जीवन परमेश्वरले बनाउनुहुनेछ। आमेन। र हामी यसै गरी स्वागत मन्तव्यको भागमा हामी आइपुगेका छौँ। स्वागत मन्तव्य दिनको लागि म राजेन्द्र नेपालीज्यूलाई म अगाडि बोलाउँदछु र उहाँले स्वागत मन्तव्य दिनुहुनेछ। राजेन्द्र नेपालीज्यू।
पाल्नुहुने सम्पूर्ण मण्डलीका आत्मिक धार्मिक गुरुजनहरू, साथै हामीहरूका सम्पूर्ण आफन्त इष्टमित्रज्यूहरू र आजको पवित्र विवाहलाई सम्पन्न गर्नको निम्ति आउनुभएका सम्पूर्ण गुरुजनहरूलाई र विवाहमा उपस्थित हुनुभएका दुलाहा दुलही भाइ बहिनी लगायत सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक स्वागत भन्न चाहन्छु। साथै हामीसँग ग्राहकको रूपमा जोडिनुभएका सम्पूर्ण ग्राहक महानुभावहरू जसले हामीहरूको निमन्त्रणालाई सहज स्वीकारेर पाल्नुभएको छ, यहाँहरूलाई पनि म हृदयदेखि नै हार्दिक स्वागत भन्न चाहन्छु। धन्यवाद।
र भाइ जनित र आज विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ र भोलि उहाँहरूको परिपक्वताको जीवन जिउन सुरु गर्नुहुन्छ। र आज त्यसै कारणले गर्दाखेरिमा भाइ बहिनीलाई परमेश्वरले आशिष दिनुभएको होस्। र हामी वचनको भागमा हामी आइपुगेका छौँ र वचन दिनको लागि हाम्रो माझमा हुनुहुन्छ आदरणीय पास्टरज्यू, क्रिस्चियन महासङ्घको अध्यक्ष श्री उद्धव चिङ्गोरियाज्यू, र उहाँलाई म अगाडि बोलाउँदछु र उहाँ अगाडि आउनुहुन्छ र हामीलाई वचनबाट ज्ञान र धेरै कुराहरू उहाँबाट हामीले सिक्नेछौँ।
त्यो चाहिँ एकदमै खुसीको ठाउँ हो। हालेलुया, है, आनन्द। विवाह हुने ठाउँ चाहिँ एकदमै आनन्दित, खुसी, रमाहटको ठाउँ हो, किनकि त्यहाँबाट एउटा परिवारको सुरुवात हुँदैछ, जुन परिवारले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, महिमा दिनुहुन्छ, प्रशंसा गर्नुहुन्छ। त्यस्तो परिवारलाई परमेश्वरले आज यस ठाउँमा बाँध्दै हुनुहुन्छ, जोडी बनाइदिँदै हुनुहुन्छ, एउटा परिवार पुरा गरिदिँदै हुनुहुन्छ र उहाँको योजनालाई चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, पुरा गर्दै हुनुहुन्छ। विवाहको समयमा प्राय गरेर वचन सुन्नको लागि मान्छेहरू त्यति साह्रै सहजता चाहिँ हुँदैन। लिने समय भनेको अरू पास्टर गुरुजीहरू जस्तो 1 घन्टा 2 घन्टा लिन्न म, किनभने वचनको सेवकाई मण्डलीमा हुन्छ। विवाहमा चाहिँ जे कुरा चाहिने हो त्यो कुरा दिने हो। त्यसले गर्दाखेरि तपाईँसँगको मेरो समय भनेको 20 देखि 25 मिनट त्यति पनि नजाला। र राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको अध्यक्ष मात्र नभएर आशिष चर्च ललितपुरको म पास्टर पनि हो। त्यसले गर्दा दुईटै कुरामा लिहाज राख्दै तपाईँसँगको दूरीलाई कायम राख्दै आज यो समय म तपाईँको सामुन्नेमा परमेश्वरको जे योजना छ, परमेश्वरको जे वचन छ त्यसलाई बताउनेछु र पवित्र आत्माले हामीहरूको बिचमा हामीहरूका हृदयका कान र आँखाहरूलाई खोलिदिनुहुन्छ। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दियौँ। म मोटरसाइकलमा आउँदै गर्दाखेरि बाटोमा विवाहको बोर्ड लागेको पार्टी प्यालेस खोज्दै माथि माछा पोखरीसम्म पुगेँ। अनि त्यो बेला मेरो मनमा एउटा कुरा के आयो भने, शुभ विवाह र पवित्र विवाह दुईटा ब्यानर हुन्छ आजकल विवाहको कार्यक्रममा है। पवित्र विवाह भन्यो भने चाहिँ त्यहाँ क्रिस्चियनहरूले विवाह गरिरहेका छन्, शुभ विवाह गर्यो भने चाहिँ हाम्रा हिन्दू दाजुभाइहरूले विवाह गरिरहनु भएको छ, राइट? तर शुभ पनि एकदम राम्रो शब्द हो, यसलाई जसरी चलाउँदा पनि हुन्छ। शुभ भनेको एकदम खुसीको खबर, राम्रो कुरा हो। अनि पवित्र भनेको चाहिँ एकदम होलिनेस, पवित्रतामा जीवन जिउने कुरालाई पवित्र विवाह भनियो, जो परमेश्वरको राज्यमा जिउने मानिसहरूले पवित्र विवाहलाई गर्दछ। र आज ऋतु नेपाली अनि जनी माले भाइ र बहिनीलाई परमेश्वरले एउटा ठाउँमा जम्मा गर्दै हुनुहुन्छ। हिजो उहाँहरू दुई ठाउँमा हुनुहुन्थ्यो, हिजोको जीवन फरक थियो, तर अहिले पनि उहाँहरूलाई कतिको गाह्रो भइरहेको त्यहाँ बस्नको लागि, होइन? अलिकति अप्ठ्यारो, असमञ्जस, केही कसैले हेरिरहेको छ कि उहाँहरूले आँखा अन्त पनि लगाइरहनु भएको होला, कसैले हामीलाई हेर्दैछ कि होइन, अलिकति अप्ठ्यारोपन हुन्छ। तर आज बेलुकीबाट भोलि बिहानसम्ममा यी सबै कुराहरू के हुन्छन्? फरक हुन्छ। किनकि यो पवित्र विवाहलाई परमेश्वरको योजनामा भएको कुरा हो। परमेश्वरले नै मानिसलाई एक ठाउँमा जम्मा गर्नुहुन्छ, एउटा परिवार बनाउनुहुन्छ, एउटा परिवारभित्र उहाँ बस्नुहुन्छ र उहाँले त्यस परिवारबाट आफ्नो महिमा लिनुहुन्छ। र आजको यस विवाहमा म परमेश्वरका वचनबाट केही कुराहरू बाँडफाँड गर्नेछु जो हामी सबैको लागि उपयोगी हुनेछ। हामी सबैको लागि नै, क्रिस्चियनको लागि मात्र नभएर हामी हिन्दू दाजुभाइको लागि पनि, सबैको लागि यो कुराहरू चाहिँ लागु हुन्छ र यसले हामीलाई फाइदा पनि गर्छ। म लामो समय नबढाइकन उत्पत्ति 1 अध्यायको 27 र 28 पदलाई हेर्छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला है। त्यहाँ यस्तो लेखिएको छ कि यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई बनाउनु भयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। हालेलुया। हामीले धेरै पहिला मैले मेरो आमा बुवाले भनेको कुरा सुनेको थिएँ कि पृथ्वी चाहिँ पानीले स्वात्तै डुबाएर खतम बनाएको थियो भनेर। तपाईँहरूले सुन्नुभएको छ बाबुबाजेले भनेको कुरा? अनि जुन दिन मैले येशूलाई विश्वास गरेँ, जुन दिन मैले पढ्न लागेँ, जब बाइबल पढ्न अगाडि जाँदै थिएँ, मैले नुहाको पालामा जाँदाखेरि पृथ्वी चाहिँ के भएको देखेँ मैले, पानीले नष्ट भएको। तर त्यो नष्ट हुनुभन्दा अगाडि परमेश्वरले मानिसलाई भूमिको माटोबाट आफ्नै हातले बनाउनु भयो। बनाउनु मात्र भएन, तिनीहरूलाई अधिकार पनि दिनुभयो। अधिकार मात्रै दिनु भएन, तिनीहरूलाई आशिष पनि दिनुभयो। आशिष के दिनुभयो भने पृथ्वीमा फल्दै फुल्दै वृद्धि हुँदै र सबै कुरालाई आफ्नो वशमा पार्दै जाऊ है। हेर्नुहोस्, उत्पत्तिको समयमा नै परमेश्वरले मानिसलाई कसको स्वरूपमा बनाउनु भयो? आफ्नै स्वरूपमा। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। नाक भएको, आँखा भएको, मुख भएको, कान भएको, देख्ने, बुझ्ने, सुन्ने, बोल्ने, जवाफ दिने, आफू जस्तै परमेश्वरले मानिसलाई बनाउनु भयो। बनाएर राख्नु मात्रै भएन, फर्मामा उहाँले त्यसको मुखमा गएर जीवनको सास फुकिदिनु भयो। हालेलुया। अनि मानिस जीवित भयो। पछि उहाँले फेरि हेर्न थाल्नुभयो है। उत्पत्ति 2:18 कि मानिस एक्लो रहन असल छैन, म त्यसको लागि एउटा के बनाउनेछु? सहयोगी बनाउनेछु। छोरा मान्छेको तयारीपछि छोरा मान्छेलाई जब परमेश्वरले बनाउनु भयो, त्यसपछि मानिसलाई जब परमेश्वरले हेर्नुभयो, त्यो एउटा उदास उदास छ, त्यो फिक्रीमा परेको जस्तो छ, त्यसले एक्लो एक्लो महसुस गरिरहेछ, एलोन भइरहेको छ त्यो। अनि परमेश्वरले विचार गर्नुभयो, मैले बनाएको मेरो सन्तान एक्लो रहन ठिक छैन, र त्यसबाट नै एउटा करङ निकालेर मानिसको लागि एउटा सहयोगी बनाउनु भयो। बाइबलमा श्रीमती बनाउनु भनेर लेखेको छैन, छ? कोही पास्टरले देख्नु भएको छ? बाइबलमा आदमको लागि श्रीमती बनाइएको हो त? सहयोगी। दिदीबहिनीहरूले ध्यान दिएर सुन्नुपर्ने कुरा हो यो। तपाईँ आफ्नो श्रीमानको सहयोगी हुनुहुन्छ है, सहयोगी हुनुहुन्छ। आदम परमेश्वरकै स्वरूपमा सृष्टि भयो, बनाइयो। उसको लागि सहयोगी आदमकै करङबाट परमेश्वरले बनाउनु भयो हब्बालाई, र हब्बा चाहिँ आदमकी सहयोगी थिइन्। हामीले पछाडि गएर त्यहाँ हेऱ्यौँ भनेदेखि उनले गरेको पापको कारणले परमेश्वरको बगैँचाबाट बाहिर निक्लिनु परेको कुराहरू, परमेश्वरसँग सङ्गति गर्न नपाएको कुराहरू, परमेश्वरसँग हिँडडुल गर्न नपाएको कुराहरू हामी प्रशस्त मात्रामा देख्छौँ। तर पनि परमेश्वरले मानिसलाई पछ्याइ नै राख्नुभयो। हालेलुया। परमेश्वरले मानिसलाई आज पनि पछ्याइरहनु भएको छ। हामीहरूको जीवनमा परमेश्वरले हामीलाई एनी टाइम 24 घन्टा हामीलाई पछ्याइरहनु भएको छ। किनकि तपाईँले आफ्नो नानीलाई हातमा लिएर बाटोमा हिँडिरहनु भएको छ भने तपाईँले उसको लागि एउटा कुराको फिक्री गर्नुहुन्छ कि म मेरो नानीलाई कतै नलडोस्, नठोकियोस्, चोट नलागोस्। आज त्योभन्दा नि धेरै महत्त्व, त्योभन्दा नि धेरै रिस्पोन्सिबिलिटी चाहिँ परमेश्वरले हाम्रो लागि लिनुभएको छ। र यो भाइ बहिनीको लागि पनि, आजका जोडीको लागि पनि त्यो रिस्पोन्सिबिलिटी परमेश्वरले लिनुभएको छ। परमेश्वरले भाइ बहिनीको विवाहमा हामीले देखिरहेका छैनौँ, तर परमेश्वर कहीँ यतै कतै हुनुहुन्छ। हालेलुया। उहाँको उपस्थिति, किनकि पवित्र विवाह चाहिँ पहिलो पवित्र विवाह कहाँ भएको थियो होला, विचार गर्नुहोस् है। परमेश्वरले सहयोगी बनाइदिनु भयो। बाइबल दुई धारे तरवार हो, यसले दुईपट्टि नै काट्छ, तर सहयोगी कसको लागि बनाइदिनु भयो? आदमको लागि बनाइदिनु भयो। हामी श्रीमानहरूको बिचमा म अलिकति कुराकानी गर्छु, दिदीबहिनीहरू ध्यान दिएर सुन्नुहोला। श्रीमानहरू, यहाँ हामी धेरै श्रीमान छौँ, हाम्रा छोराछोरी पनि छन्, हाम्रा नाति नातिना पनि होलान्। हामीले श्रीमतीलाई फेरि हाम्रो करङबाट निकालेको भन्दा हेला गर्न पाइँदैन, गर्नु हुँदैन। किनकि परमेश्वरले जति हामीहरूको ख्याल गर्नुहुन्छ त्योभन्दा धेरै आफ्नो छोरीहरूको पनि ख्याल गर्नुहुन्छ, माया गर्नुहुन्छ। परमेश्वरले आफ्नो आँखामा, आफ्नो न्यायमा मानिस र उसकी पत्नीको लागि, उसकी सहयोगको लागि कहिले पनि तराजुको पल्ला माथि र तल गर्नुहुन्न, बराबर इक्वल हो। पतिले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गरोस्, पत्नीले आफ्नो पतिलाई जहिले पनि सम्मान गरोस्। त्यो परिवार आशिषले भरिएको परिवार हुन्छ। त्यो परिवार परमेश्वरलाई प्रेम गर्ने आशिषमय परिवार हुन्छ। त्यो परिवारमा परमेश्वरले आशिष दिइराख्नुहुन्छ। यानि कि बुढा चाहिँ बाहिरबाट आउने बित्तिकै बुढीले सबभन्दा पहिला गएर बुढाको पर्सलाई निकाल्ने प्याकेटबाट, अनि बुढी कहीँ गएर आयो भने झोला खोतल्ने बुढाले, त्यो कुरामा आशिष हुँदैन।
परमेश्वरले भन्नुभएको छ, मलाई प्रेम गर्नेले, मेरा आज्ञा पालन गर्नेले हरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु भन्नुभएको छ। आमेन। जो उहाँको प्रेममा रहन्छ त्यो व्यक्तिको चाहिँ पुस्तौँ पुस्तासम्म आशिष भइ नै रहँदछ। र धन्यवाद मेरो आदरणीय मित्र पास्टरज्यूलाई पनि र यहाँहरूलाई पनि धन्यवाद। उहाँको यो गहन एकदम आत्मिक वचन यहाँहरूले धैर्यताका सुनिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। र म दुलैको बाबालाई यहाँ अगाडि बोलाउँदछु। दुलैको बाबा यहाँ अगाडि आइदिनु होला। दुलैको बाबा हुनुहुन्छ यहाँ?
आइपुग्नु भएको छ। बुद्धिमान र यसै क्रममा आदरणीय पास्टरज्यू राजेन्द्र सुन्दाज्यू पनि अगाडि आइदिनु होला। आदरणीय पास्टरज्यू राजेन्द्र सुन्दा।
साथै एउटा रमाहटको पल जुन हाम्रो निम्ति परमेश्वरले दिनुभएको छ, यसको एउटा भाग हुन पाउँदा हामी एकदमै धन्यवादी छौँ। साथै जसरी एउटा विवाहले चाहिँ ख्रिस्ट र मण्डलीको सम्बन्धलाई देखाउँदछ, एक अर्का बीच आदर सम्मान र विशेष गरी एक अर्का बीच समर्पणता, र यही लक्ष्यमा जुन नयाँ लक्ष्य उहाँहरूले सुरु गर्दै हुनुहुन्छ, यसमा बधाई दिनको निम्ति हामी दिदीभाइ यहाँ भेला भएका छौँ। मेरो नाम जोसेफ दर्नाल
मेरो नाम चाहिँ करुणा दर्नाल हो।
र यहाँहरूको बीच साथै विशेष गरी आजको दुलाहा र दुलहीको निम्ति हामी बधाई दिन चाहन्छौँ एड्रिन देवानद्वारा लेखिएको गीत तिम्रै हुँ।
म हाँसु या रौँ म बाँच्छु या मरौँ म तिम्रै हो, तिम्रै हो। सारा संसारमा छ पाए तिमीलाई आज तिम्रै हो, तिम्रै हो।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँच्नलाई,
म हाँसु या रौँ म बाँच्छु या मरौँ म तिम्रै हो, तिम्रै हो।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु, तिमीलाई साथ दिइरहन्छु, आफूलाई चाहिँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
माया वास्ता ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई। स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न, जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, मसित त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया।
म हाँसु या रौँ म बाँच्छु या मरौँ म तिम्रै हो, तिम्रै हो।
सबैलाई धन्यवाद। साथै फेरि पनि वान्स अगेन कङ्ग्रेचुलेसन्स। आउने जीवनहरूमा परमेश्वर जस्तै हुने चाहनामा दिन प्रतिदिन उहाँले डोर्याउनुहोस् भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छौँ। फेरि पनि जय मसीह, नमस्कार।
धन्यवाद। जोसेफ दर्नाल र करुणा दर्नाललाई धेरै धेरै धन्यवाद भन्दछु म। र यहाँ अगाडि आइदिनु होला। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। र यसै गरी राधिका गुरुआमाले नै हामी स्वागत गर्दछौँ। र यसै क्रममा पास्टर पावर भूषणजी मोहन कुमार गुरुबालाई म अगाडि बोलाउँदछु, उहाँले प्रार्थना गरिदिनुहुनेछ।
प्रार्थनामा जान्छौँ। स्वर्ग र पृथ्वी सिर्जना हुने महान परमेश्वर पिता, अनुग्रह येशू प्रभु अनि पवित्र आत्मा, तपाईँको उपस्थितिमा यतिका जन आज यस ठाउँमा ल्याउनु भएको छ। अनि यो पवित्र विवाहको लागि परमप्रभु तपाईँले यो तयारीमा राख्नुभएको छ। धन्यवाद छ प्रभु, यो यतिका समूह तपाईँको उपस्थितिमा हामीलाई राख्नुभएको छ। अब हे परमप्रभु, तपाईँका छोराछोरी जितु नेपाली अनि जनिप माले दुईजनाको बिचमा यो पवित्र विधि, विवाहको विधि पुरा गर्नको लागि आफ्नो दास जेपी बज्राचार्य जो तयारीमा हुनुहुन्छ। हे परमप्रभु, यो विधिलाई तपाईँ परमप्रभु पवित्र आत्माले एक एकमाथि तपाईँको अभिषेक राखिदिनुहोस् अनि आफ्नो दाससँग प्रभु तपाईँ स्वयं रहनुहोस् र दासको जीवनबाट अनि यी दुल्हा दुल्हीलाई आशिष मिलेको होस्, परिवारलाई आशिष मिलेको होस् र यहाँ हामी जति सम्पूर्ण जनसमुदाय छौँ अनि यो विधिले हामी हरेकमा आशिष ल्याएको होस्। येशू प्रभु तपाईँलाई धन्यवाद छ। यो विधिको लागि आशिष रहोस्, अनुग्रह रहोस् अनि आफ्नो दाससँग प्रभु तपाईँ रहनुहोस्। यो बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा।
र धन्यवाद गुरुबालाई। र हामी अब करिब करिब हामी अन्तिममा आइपुगेका छौँ। र पवित्र विवाह विधि है र दिन आउँदै हुनुहुन्छ पास्टर जेपी बज्राचार्य, र उहाँलाई म अगाडि बोलाउँदछु। हामी जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
यहाँहरू सबैलाई जय मसीह साथै नमस्कार। विशेष परमेश्वर पितालाई धन्यवाद अनि आज यो मौका मलाई यो दिनुभएको लागि हाम्रो दुलै परिवारलाई, उहाँको बुवा आमालाई विशेष धन्यवाद अनि पास्टर राजुजीलाई विशेष धन्यवाद यो समय दिनुभयो। यो पवित्र विवाह बाँध्नको लागि, यो करार बाँधिदिनको लागि। र हामी आज भाइ बहिनीको विवाह गर्न गइराखेका छौँ। अनि यो हाम्रो क्रिस्चियन विवाह चाहिँ अलिक छुट्टै हुन्छ। यहाँ चाहिँ करार बाँध्नुपर्ने हुन्छ, यहाँ चाहिँ भनेको प्रतिज्ञा गर्नुपर्ने हुन्छ। यो के भन्छ, अबको दिनहरूमा कसरी उहाँहरू जिउने, एकले अर्कोलाई कसरी स्वीकार्ने भन्ने कुराको चाहिँ एउटा करार हुन्छ। त्यो करार बाँधिन्छ अनि त्यहाँ त्यो करार बाँध्दै गर्दाखेरि त्यो करार बाँधिसकेपछि त्यो दाम्पत्य जीवन चाहिँ, श्रीमान श्रीमतीको जीवन चाहिँ त्यहाँ केही कमजोरी गल्ती भयो भने चाहिँ त्यो करारले समात्छ, त्यो जुन प्रतिज्ञा गरिएको छ त्यो प्रतिज्ञाले समात्छ। त्यसले गर्दाखेरि हामी भाइ जनित र बहिनी ऋतुको यहाँ विवाह गरिदिनको लागि विभिन्न ठाउँबाट मण्डली परिवार धर्मगुरुबाहरू पाल्नुभएको छ। साथै हाम्रा नजिकका पाहुनाहरू, निम्तालुहरू आउनुभएको छ। तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। अनि तपाईँहरूले यो विवाहमा सहभागी भएर यो जोडीलाई आशिष दिन आउनुभएको छ। तपाईँले आशीर्वाद दिनुहोला ताकि यो जोडी सधैँ आशिषित होस्। हुन्छ, अब यो विवाहलाई म अगाडि बढाउँदैछु। प्रार्थना भइसकेको छ। विशेष गरी हाम्रो भाइ जनित र बहिनी ऋतुको विवाह हुन गइराखेको छ। यहाँ मेरो पहिलो प्रश्न छ, सुनिदिनु होला। यो चाहिँ मण्डलीलाई, समाजलाई प्रश्न हो। उहाँहरूको विवाह हुन गइराखेको छ। उहाँहरू विवाह हुन नपर्ने कुनै कारण छ कि उहाँलाई विवाह दिन मिल्दैन, यो विवाह दिन हुँदैन भन्ने कुनै कारण छ भने तपाईँले भन्न सक्नुहुन्छ। अहिले उहाँलाई विवाह दिन मिल्दैन, किन दिने, विभिन्न यस्तो कारण छ है भनेर तपाईँमा त्यस्तो प्रश्नहरू छ, त्यस्तो केही छ भनेदेखि तपाईँले प्रमाणसहित भन्न सक्नुहुन्छ। यदि तपाईँले कुनै प्रमाण ल्याउनु भयो, विवाह नहुने कारण दिनुभयो भने उहाँको बिहे हुँदैन। यहाँ भोज चाहिँ हुन्छ, भोज खाएर जाने हो, के कसो होइन
एकदम एकदम
छ? कोहीबाट पनि कुनै आवाज आएन भने चाहिँ छैन। उहाँहरूको विवाह हुन तपाईँहरू सबै मन्जुर हुनुभएको छ। त्यसकारण अब उहाँको विवाह भइसकेपछि उहाँको विरुद्धमा तपाईँले बोल्न पाउनुहुन्न। कुरो चाहिँ त्यो है, उहाँको विवाह भएपछि तपाईँले बोल्न पाउनुहुन्न। अहिले बोले भए हुन्थ्यो, पछि बोल्न पाइँदैन। अब म यहाँ दुलहापट्टिको बुवा मुवालाई नै अगाडि निम्ताउँछु, दुलैपट्टिको पनि बुवा मुवा निम्ताउँछु। दुवैजना आइदिनु होला अगाडि। आज यहाँ ऋतुसँग विवाह गर्न गइराख्नु भएको छ, यसमा तपाईँ राजी हुनुहुन्छ? तपाईँको छोराको विवाह अहिले ऋतुसँग हुन गइराखेको छ, यसमा तपाईँ राजी हुनुहुन्छ, खुसी हुनुहुन्छ? राजी हुनुहुन्छ? करकाप त छैन नि, छोराले जबरजस्ती यही केटी चाहिन्छ बुवा भनेर छैन नि, राजी छ है? मम्मीलाई सोध्नुहोस् त, मम्मी छ, खुसी छ? माइक उहाँहरूको बुवा मुवा यो विवाह दिन, के अरे छोराको विवाहको लागि राजी खुसी साथ बिहे दिन आउनुभएको छ, यसको लागि उहाँलाई ताली बजाइदिउँ। म दुलैपट्टिको लागि पनि सोध्न चाहन्छु, दुलैपट्टिको बाबुआमा, तपाईँको छोरीको जो विवाह जनितसँग हुन गइराखेको छ, यसमा तपाईँ बाबुआमा राजी हुनुहुन्छ?
राजी नै छौँ।
राजी हुनुहुन्छ?
राजी छु।
यो किन हामीले गर्दैछौँ भने विवाह चाहिँ आदरणीय होस्, पवित्र होस्। कतिचोटि चाहिँ छोराछोरीले जबरजस्ती विवाह गरिदिन्छन्, बाबुआमाको चित्त दुखिरहेको हुन्छ। त्यो बाबुको चित्त नदुखोस्, बाबुआमाको चित्त दुखाएर गरेको बिहे चाहिँ आशिषपूर्ण हुँदैन। त्यसले गर्दा यो प्रश्न सोधेको। अब हामी दुलालाई पनि अगाडि निम्ताउँछौँ। दुला बाबु अगाडि आउनुहोस्। बाबु जनित, तपाईँ अहिले ऋतुसँग विवाह गर्न गइराख्नु भएको छ, यसमा तपाईँ राजी खुसी साथ राजी हुनुहुन्छ?
राजी छु, राजी खुसीले बिहा गर्नु।
राजी खुसीले विवाह गर्नुभएको छ, कुनै करकाप त छैन नि, होइन?
छैन।
करकाप छैन है। यो पनि हामीले सोध्छौँ, उहाँ पनि राजी हुनुहुन्छ। हाम्रो दुलही पनि अगाडि आइदिनुहोस्। कतिचोटि बाबुआमाले छोरालाई जबरजस्ती बिहे गर बिहे गर भने हुन्छ, यो पनि हामी सोध्छौँ। त्यसले गर्दाखेरि यहाँ सोधेको। हामी दुलही नानीलाई सोध्छौँ, ऋतुलाई, ऋतु नानी तपाईँलाई अहिले यो जनित भाइसँग तपाईँ विवाह हुन गइराखेको छ, तपाईँ यसमा राजी हुनुहुन्छ?
राजी छु।
ल दुवैजना करकाप त छैन है?
छैन।
छैन। ल दुवैजना सबैजना राजी हुन्छ, हामी ताली बजाइदिउँ। यो चाहिँ किन यसो सोध्छ भनेदेखि यो बिहे कहिले पनि राजी के अरे करकापले गरेको बिहे चाहिँ कहिले पनि सफल हुँदैन। विवाह चाहिँ आदरणीय हुनुपर्छ, त्यो चाहिँ सबैको राजी खुसी हुनुपर्छ। अनि मलाई एउटा निवेदन आएको छ, हाम्रो चर्चमा, राजुको चर्चमा निवेदन दुवैजनाले दिनुभएको छ कि हाम्रो विवाह, हामी विवाह गर्न योग्य भएका छौँ र हाम्रो विवाह दिनुहोला, हाम्रो कुनै पनि त्यस्तो केही छैन भन्ने कुरा उहाँले निवेदन हाल्नुभएको छ। त्यही निवेदनको आधारमा उहाँलाई हामी विवाह दिन गइराखेका छौँ। अनि कन्यादान कसले दिने? कन्यादान दिने कसले हो? बुवाले दिने कि अरू कसै छ? बुवाले दिने हो? कन्यादान दिने मान्छे त आउनुहोस्। उहाँले कन्यादान दिनु गइराख्नु भएको छ। यता आउनुहोस् त। तपाईँले तपाईँको छोरीको हात उहाँलाई दिनु पर्यो। यो कन्यादान है हाम्रो। तपाईँ फोटो लिन सक्नुहुन्छ है। तपाईँले उहाँको हात उहाँलाई दिनु पर्यो। यता आएर बस्नु, हात उहाँलाई समय दिनु पर्यो। उहाँले कन्यादान दिनुभएको छ। यो चाहिँ कन्यादान हो है। उहाँले आफ्नो छोरी चाहिँ जनिपलाई दिनुभएको छ। उहाँलाई दुःखमा, सुखमा, अभावमा, प्रशस्ततामा, रोगी अवस्थामा, स्वस्थ अवस्थामा उहाँलाई माया गरिरहन तयार हुनुहुन्छ।
हजुर, तयार छु।
उहाँ तयार हुन्छ सबै परिस्थितिमा श्रीमतीको रूपमा स्वीकार गरेपछि दुःखमा, सुखमा, अभावमा, प्रशस्ततामा, सबै परिस्थितिमा उहाँले आफ्नो श्रीमतीको रूपमा उहाँलाई ऋतुलाई श्रीमतीको रूपमा स्वीकार गर्न उहाँ तयार हुनुभएको छ। किनकि कतिचोटि के हुन्छ भन्दाखेरि सुखमा त साथ दिने, दुःखमा साथ नदिने कुरा हुन्छ। यहाँ सुखमा पनि दुःखमा पनि समय सप्ताहमै साथ दिन तयार हुनुहुन्छ होइन।
हजुर,
त्यसै गरी म ऋतुलाई पनि सोध्न चाहन्छु, नानी तपाईँ आज भाइ जनिपलाई आफ्नो श्रीमानको रूपमा दुःखमा सुखमा साथ दिन उहाँलाई श्रीमानको रूपमा स्वीकार गर्दै दुःखमा सुखमा, घटीमा, अभावमा, स्वस्थतामा, निरोगितामा, हरेक परिस्थितिमा स्वीकार गर्न, प्रेम र माया गर्न तयार हुनुहुन्छ?
तयार छु।
ल उहाँ तपाईँ यो प्रकारले उहाँ पनि एकजना तयार, उहाँ पनि तयार हुनुभएको छ। र तपाईँ यही भाइलाई म सोध्छु फेरि, तपाईँ सबै परिस्थितिमा ऋतुलाई प्रेम, आदर, इज्जत गर्न तयार हुनुहुन्छ?
तयार छु।
तयार छ। फेरि अर्को एउटा प्रश्न सोध्छु नानीलाई, तपाईँ उहाँलाई सबै परिस्थितिमा प्रेम र आदर इज्जत दिइरहन श्रीमानको रूपमा स्वीकार गरिरहन तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ, उहाँहरू तयार हुनुभएको छ। म सबै परिस्थितिमा, दुःखमा, सुखमा, घटीमा, कमीमा, अभावमा, सबै परिस्थितिमा श्रीमानको रूपमा स्वीकार गर्न उहाँहरू तयार हुनुभएको छ। अब तपाईँ हाँस्नु भएको छ। अब हामी तपाईँहरूलाई करार बाँध्न गइराखेका छौँ। म जनिप तपाईँ ऋतुलाई सुनेन, सुन्नु।
हजुर।
म जनिप
म जनिप,
तपाईँ ऋतुलाई, तपाईँ ऋतुलाई, अहिले तिमी भन्न पाइँदैन, त्यस कारण तपाईँ नै हो है।
म ऋतुलाई, तपाईँ
बिहे गरिसकेपछि तिमी भन्ने भन्छ, जे गर्नु हुन्छ है, अहिले त तपाईँ नै भन्नुपर्छ। तपाईँ ऋतुलाई
ऋतुलाई
आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा, सुखमा, दुःखमा, प्रशस्तमा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तपाईँलाई परमेश्वरको वचन अनुसार
आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा, सुखमा, दुःखमा, प्रशस्तमा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तपाईँलाई परमेश्वरको वचनअनुसार
पिता परमेश्वरको नाउँमा,
पिता परमेश्वरको नाउँमा, पुत्र परमेश्वरको नाउँमा,
पुत्र परमेश्वरको नाउँमा, पवित्र आत्मा परमेश्वरको नाउँमा,
पवित्र आत्माको नाउँमा,
पवित्र आत्मा परमेश्वरको नाउँमा,
पवित्र आत्मा प्रभु येशू ख्रीष्टको नाउँमा,
परमेश्वरको नाउँमा, पवित्र आत्मा परमेश्वरको नाउँमा, पवित्र आत्मा परमेश्वरको नाउँमा,
पवित्र आत्मा परमेश्वरको नाउँमा,
मण्डलीको सामु, समाजको सामु प्रेम र वास्ता गरी नै रहनेछु भनी, सुनिएन, गरी नै रहनेछु भनी
मण्डलीको सामु, समाजको सामु प्रेम र वास्ता गरी नै रहनेछु भनी
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
उहाँले प्रतिज्ञा गर्नुभयो, ताली बजाइदिनुहोस् है। सबै प्रतिज्ञा उहाँलाई चाहिँ माया प्रेम गरिरहने प्रतिज्ञा गर्नुभएको छ। अनि यदि भोलि उहाँले चाहिँ पिट्नुभयो, गाली गर्नुभयो भने तपाईँले उहाँको कठालो समाउन सक्नुहुन्छ है। किनभने यतिखेर यो प्रतिज्ञा गरिरहेको छ, अहिले चाहिँ किन होइन, सबै पछि माया गरिरहने है त। त्यसै गरी हाम्रो बहिनीले पनि उहाँलाई करार बाँध्नुहुनेछ, प्रतिज्ञा गर्नुहुनेछ। उहाँको हातमा दिनु।
म ऋतु
तपाईँ जनिपलाई
तपाईँ जनिपलाई
आजको दिनदेखि उसो निरोगी अवस्थामा, रोगी अवस्थामा, सुखमा, दुःखमा, प्रशस्तमा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तपाईँलाई परमेश्वरको वचन अनुसार पिता परमेश्वरको नाउँमा,
आजको दिनदेखि उसो निरोगी अवस्थामा, रोगी अवस्थामा, सुखमा, दुःखमा, प्रशस्तमा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तपाईँलाई परमेश्वरको वचन अनुसार पिता परमेश्वरको नाउँमा,
पुत्र परमेश्वरको नाउँमा, पवित्र आत्मा परमेश्वरको नाउँमा,
पुत्र परमेश्वरको नाउँमा, पवित्र आत्मा परमेश्वरको नाउँमा, मण्डलीको सामु, समाजको सामु
मण्डलीको सामु, समाजको सामु प्रेम र वास्ता गरी नै रहनेछु भनी
प्रेम र वास्ता गरी नै रहनेछु भनी प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। ताली बजाइदिनु। उहाँले पनि प्रतिज्ञा गर्नुभएको छ है। उहाँले पनि प्रेम गरिरहने, वास्ता गरिरहने, यो चाहिँ उहाँ दुवैले चाहिँ दुलैको लागि प्रेमको चिनो, करारको चिनो, प्रतिज्ञाको चिनो औँठी ल्याइएको छ। यो दुलापट्टिबाट हो भने चाहिँ दुलालाई प्रेम गरेको चिनो, प्रतिज्ञा गरेको चिनो, करारको चिनो भनेर औँठी ल्याउनु भएको छ। अनि यो दुवै उहाँले एकले अर्कोलाई लगाइदिनु हुनेछ। अनि यो सुन हो, यो सुन हो। किन हामी यो सुन दिन्छौँ, किन सुन लगाइदिन्छौँ भन्दाखेरि चाहिँ सुन चाहिँ के हुन्छ भनेदेखि यो कुनै पनि धातुसँग मिसिन सक्दैन। हिलोमा परे पनि, माटोमा परे पनि, पित्तलमा परे पनि, जहाँसुकै परे पनि यो सुन सुनै हुन्छ, यो मिसिन सक्दैन। यो सुनै भएकोले आफ्नो पहिचान दिन्छ। हामी जति श्रीमान श्रीमती छौँ, हामी एकले अर्कोलाई प्रेम गर्छ भने हाम्रो प्रेम चाहिँ सुन जस्तै हुनुपर्छ, शङ्का गर्नु हुँदैन, माया गरि नै रहनुपर्छ। अनि त्यहाँ शङ्का, जहाँ शङ्का हुन्छ त्यहाँ विश्वास हुँदैन, जहाँ माया हुन्छ त्यहाँ घृणा हुँदैन, दुइटै ठाउँ बस्न सक्दैन। त्यसकारण यो सुनले चाहिँ यो पहिचान दिन्छ। उहाँले एकले अर्कोलाई यो चिन्ह दिन ल्याउनु भएको छ। हामी यसको लागि प्रार्थना गर्नेछौँ। भाइ जनिप र ऋतुलाई प्रभु यो सुनको औँठी ल्याउनु भएको छ। उहाँले यो प्रेमको चिनो, यो करार र प्रतिज्ञाको चिन्ह ल्याउनु भएको छ। उहाँले एकले अर्कोले यो लगाइदिनु हुनेछ। साँच्चै नै यो करार र प्रतिज्ञा उहाँको जीवनभरि यो सम्झना रहिरहोस्, ताकि एकले अर्कोलाई विश्वास गर्न सकुन्, एकले अर्कोलाई प्रेम गर्न सकुन्, एकले अर्कोलाई वास्ता गर्न सकुन्, एकले अर्कोलाई आदर गर्न सकुन्। हामी यो औँठीमा पिता परमेश्वरको नाउँमा, पुत्र परमेश्वरको नाउँमा, पवित्र आत्मा परमेश्वरको नाउँमा आशीर्वाद दिन्छौँ, धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। औँठी लगाइदिन्छु।
अलि देख्ने गरे,
ओहो, देखिँदैन। प्रेमको चिनो
अलिकति देखाएर।
यहाँ बहिनीले औँठी प्रेमको चिन्ह औँठी लगाइदिनु हुनुहुन्छ। ताली बजाइदिनु, उहाँले एकले अर्कोलाई औँठी लगाइदिएको छ। यो तिलनी, यसलाई हामी तिलनी भन्छौँ, यो हामी लगाइदिन्छौँ। यसले के प्रमाण दिन्छ भने नेपाली किन भन्छौँ, हाम्रो समाजको यो चाहिँ तिलनी लगाएपछि बिहे गरिसकेको छ भनेर यो पहिचान हो। त्यसले गर्दा यो ल्याइदिएको छ। हामी यो भाइको तर्फबाट प्रेमको चिन्ह यो ल्याइएको छ। हामी यसमा पनि आशिष माग्छौँ। त्यसै गरी आफ्नो दुलहीलाई सिँगार्नको लागि उहाँले झुम्का ल्याउनु भएको छ। यो कानमा लाउने झुम्का, यो चाहिँ दुलही राम्ररी भएर चट्ट परेर बसोस् भनेर। अहिले जमाना के आएको छ, धेरै दिदीबहिनीहरू सिँगार पटार गर्नुहुन्छ टिकटकको लागि, अरूको लागि। वास्तवमा दिदीबहिनी सिँगार पटार त आफ्नो श्रीमानको लागि गर्नुपर्ने हो। हो, श्रीमतीहरू सिँगार पटार त आफ्नो श्रीमानको लागि गर्नुपर्ने हो। त्यस कारण भाइले आफ्नो श्रीमानलाई सिँगार्ने यो कुरो ल्याउनु भएको छ है। मलाई एउटा हिन्दी गीत मनपर्छ, जब तक नलगे साजन के साजन के दृष्टि वा अन्य के हो, सिँगार अधुरा है भन्छ नि, होइन? आफ्नो श्रीमानले हेर्नु त्यो सिँगार चाहिँ अधुरो हो। अहिलेको दिदीबहिनी श्रीमानले हेरोस् कि नहेरोस्, अर्कोले चाहिँ हेरोस् भनेर लगाएको हुन्छ। माफ गर्नु होला। त्यो होस्, हामी यसमा आशिष माग्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो जो सामान ल्याइएको छ यसमा हामी आशिष माग्छौँ। तपाईँको पवित्र रगतले यसलाई शुद्ध र स्वतन्त्र बनाइदिनुहोस् र यो तपाईँको छोरीले लाउनेछन्, लगाउनेछन्। प्रभु, यसमा आशीर्वाद दिनुहोस् र तपाईँको महान करुणा दया सधैँ रहिरहोस्। यसमा हामी आशीर्वाद माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। ल, यो लगाइदिनु भाइ, यो पनि लगाइदिनुहोस्। कान्छा चाहिँ छैन, फेरि तयारी छ आफ्नो भइसकेको छैन, अझै बाँकी छ। जबसम्म घोषणा हुँदैन तबसम्म श्रीमती बिहा हुँदैन। गहना त लगाइदिनु है। गहना लगाइदिनु भएको छ र एक अर्काले करार पनि बाँध्नु भएको छ। अब उहाँ परमेश्वरको अगाडि घोडा टेक्नुहुनेछ। हामी उहाँको जीवनमा आशिष माग्ने। घोडा टेक्नुहोस्, दुईजना घोडा टेकेर एकछिन घोडा टेक्नुहोस्। म पास्टर गुरुबाहरूलाई अगाडि निम्ताउँछु। उहाँहरू पास्टर गुरुबाहरू, एल्डर डिकन गुरुआमाहरू अगाडि आएर उहाँहरू दुवैलाई हामी आशिष दिनेछौँ, प्रार्थना गरिदिनेछौँ। पास्टर गुरुबाहरू गुरुआमाहरू अगाडि आउनुहोला। सहायक पास्टर बाबु र यो बहिनीमाथि आज उहाँ श्रीमानसित हिँड्नु भएको छ। यो दुवैलाई हामी आशीर्वाद दिन्छौँ। तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा ठुलो अनुग्रह आशीर्वाद खनाइदिनुहोस्। तपाईँको अनुग्रहको हात यी दुवैमा राखिदिनुहोस्। तपाईँको सामर्थ्यले यिनलाई भरिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरको ठुलो शक्ति, ठुलो सामर्थ्यले आफ्नो छोरीलाई बलियो बनाउनुहोस्, आफ्नो छोरीलाई बलियो पुर्याउनुहोस्। हे प्रभु, तपाईँको आत्मा परमेश्वरले दुवैमा खनाइदिनुहोस् ताकि उनीहरूको श्रीमती छोराछोरी भएर जीवन सकून्। प्रभु, उनीहरूको सन्तान वंशलाई आशीर्वाद दिनुहोस्। आज स्वर्गबाट परमप्रभुले आफ्नो मुहार दुवैमाथि चम्काउनुहोस् भनी हामी आशीर्वाद माग्छौँ।
त्यो समस्याहरूलाई यसको नाममा हटाउँदछौँ।
हालेलुया।
तपाईँले यो छोराछोरीको जीवनमा तपाईँले काम गर्नुहोस् प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद।
हाम्रो पास्टर मार्था शेर्पाले प्रार्थना गरिदिनुहोस्। मार्था शेर्पा प्रार्थना।
प्रभु, तपाईँले यसरी पवित्र विवाहमा प्रार्थना साथ पर्खिनलाई, धैर्य गर्नलाई तपाईँले सहायता गर्नुभएको छ। तपाईँले भन्नुभएको छ प्रभु येशू, एकसाथ जोडिएकोलाई कसैले पनि नछुटाओस् भनेको छ। परमेश्वर पिता, जसरी आजको दिनसम्म यो छोराछोरी एउटा धैर्यतामा मण्डलीको सरसल्लाह आफ्ना आमा बाउको प्रभु अधीनतामा रहेर पर्खिनु भएको छ, आज जसलाई प्रभु एकसाथ तपाईँले जोड्नु भएको छ, यो पवित्र विवाहमा यहाँसम्म ल्याउनु भएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिता, यो भाइ बहिनी चाहिँ प्रभु तपाईँको वचनमा भनेअनुसार डाँडामा बसालिएको सहर नुन र ज्योति भएर प्रभु परिवारमा समाजमा चम्किनुपर्छ। तपाईँ प्रभुको हातमा राख्दछौँ। प्रभु यो जवान जवानी भाइ बहिनीको पवित्र विवाहमा प्रभु तपाईँको आशिष, जसरी प्रभु तपाईँले विवाहहरूलाई आशिष दिनुभएको छ प्रभु येशू, अबदेखि उसो प्रभु दुईजनालाई प्रार्थनामा हरेक कुरामा एकसाथ अगाडि बढ्नमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु येशू। धन्यवाद प्रभुजी, यो पवित्र विवाहद्वारा तपाईँको महिमा भएको छ प्रभु येशू। अझै पनि प्रभु तपाईँको महिमा भइरहेको होस् भनी बिन्ती पुकारा गर्दछौँ। धन्यवाद प्रभु, सम्पूर्ण कुराहरूमाथि तपाईँको निगाह, तपाईँको अनुग्रह जसरी राख्नुभएको छ प्रभु, भाइ बहिनीको दिन प्रतिदिनको यात्रामा आत्मिक रूपमा, शारीरिक रूपमा, प्रार्थनामा, सबै कुरामा प्रभु एकसाथ अगाडि बढ्नमा तपाईँले मद्दत गर्नुहोस्। धन्यवाद येशू प्रभु, यो विवाह तपाईँको इच्छा र तपाईँको योजनाद्वारा भएको हो प्रभु येशू। तपाईँको अनुग्रह र प्रभु तपाईँको प्रेमको घेराभित्र रहेर रहेको छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु येशू, तपाईँको आशिष हामी माग्दछौँ प्रभुजी। धन्यवाद येशू प्रभु तपाईँको नाउँमा।
आमेन। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। भाइ जोनी र बहिनी ऋतु चाहिँ आज एक अर्काको प्रभु प्रेमको बन्धनमा, विवाहको बन्धनमा, करारमा बाँधिएर श्रीमान श्रीमती हुनुभएको छ। प्रभु स्वर्गबाट उहाँलाई तपाईँले आशीर्वाद दिनुहोस्। तपाईँको आफ्नो मुहार यी दुवैमा सधैँ चम्काइराख्नुहोस्। बाहिर जाँदा यिनलाई रक्षा गर्नुहोस्, भित्र आउँदा यिनीलाई रक्षा गर्नुहोस्। यिनको सन्तानलाई, दर्शनलाई आशीर्वाद दिनुहोस्। यिनीहरूद्वारा नेपाल देश आशिष होस्, पृथ्वीका मानिसहरू आशिष होस्, मण्डली आशिष होस्, राष्ट्र आशिष होस्। प्रभु तपाईँ आशिष हुनुहोस् भनी हामी प्रार्थना गर्छौँ र यिनीहरूलाई हामी आशीर्वाद दिन्छौँ, धन्यवाद चढाउँछौँ, प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब भाइले उठ्नुहोस्। उहाँ चाहिँ श्रीमान श्रीमती हुनुभएको छ र उहाँ अब जनी माले अनि ऋतु पनि माले नै हुनुहुन्छ अब है। दुवैजना यसरी श्रीमान श्रीमती हुनुभएको छ। अब श्रीमान श्रीमती घोषणा गरिसकेपछि उहाँले आफ्नो श्रीमतीको घुम्टो उठाएर आफ्नो श्रीमती हो कि होइन भनेर चेक गर्न सक्नुहुन्छ। अर्को पनि भन्न सक्छ है, आफ्नो श्रीमती हो कि होइन, आफूले मन पराएको। हेर्नुहोस्, उता फर्काउनु, उता फर्काउनु, उता फर्काउनु, हो उयो हो, फर्क, अरू फर्क, ऋतुमा सिटो परेको छैन, ऋतु नै हो, ऋतु नै हो। ल ए राम्रो मक्ख पऱ्यो हेर्नु बिहे भयो भने। ल ताली बजाएर उहाँहरू श्रीमान श्रीमती हुनुभएको छ। उहाँले आफ्नो श्रीमतीको घुम्टो उठाएर हेरिसक्नु भएको छ। अब उहाँहरू चाहिँ हात समातेर यहाँबाट ऊ उहाँसम्म जानुहुनेछ, दुवैजना हिँड्नुहुनेछ अनि उहाँबाट फेरि फर्केर यहाँ आउनुहुनेछ, अगाडि बढाउनुहुनेछ। ल ताली बजाइदिउँ उहाँहरूलाई। हालेलुया। बाजा बजाइदिनु, बाजा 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 बजाइ झन् राम्रो हुन्थ्यो। खै कता गयो बाजा? फर्किनुहोस्। हेलो बाबु,
हाँस्दै खुसी साथ जानुहोस् न।
ल उता फर्किनुहोस्। अब विशेष गरी म है, किनभने परमेश्वरले जे पनि कर्म सिकेर नै श्रीमती बनाउनु भएको हो। अब हामी यो समय म परमेश्वरलाई धन्यवाद दिन्छु, मण्डली पास्टरलाई धन्यवाद। म यहाँबाट बिदा हुन्छु। परमेश्वर तपाईँ सबैमाथि आफ्नो मुहार सधैँ चम्काइराख्नु भएको होस्। हस् त, धन्यवाद। जय मसीह, नमस्कार। बाजा हेर्न, बाजा।
हामी यो प्रमाणपत्रको वितरणको समयमा आएका छौँ र म आदरणीय गुरुआमा मार्था शेर्पालाई अगाडि म बोलाउँदछु र उहाँलाई यो प्रमाणपत्र म हस्तान्तरण गर्नेछु। हामी सबैजनाले ताली बजाइदिउँ। अब यो एउटा चाहिँ मेरो मण्डलीको रहनेछ र हामी अब कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र हामी नानी बाबुलाई अब हामी बाहिर लिएर गएर राख्ने काम गर्नेछौँ र भेटघाट बाहिर हुनेछ। र हामी अन्तिम प्रार्थनाको लागि म डाक्टर रूपलाल जीसीलाई म अगाडि बोलाउँदछु। उहाँले अन्तिम प्रार्थना गर्नुहुन्छ अनि हामी समापनको प्रार्थना पनि उहाँले गर्नुहुन्छ।
छ र हामीले आशिषको करारको प्रार्थना दिएका छौँ। अब सम्पूर्ण विवाह कार्यक्रमलाई हामी यहाँ विसर्जन गर्नेछौँ र त्योभन्दा पहिला हामी परमेश्वरसँग यो विवाहको लागि, आजको यो नयाँ परिवारको लागि उहाँहरूको दाम्पत्य जीवन सुखमय बितोस् र परमेश्वरको सुरक्षा रहोस् र हामी सबैलाई पनि परमेश्वरको सुरक्षा रहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना शिर झुकाएर हामी प्रार्थना गरौँ। आउनुहोस्। हालेलुया। जीवित जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो पवित्र विवाह कार्यक्रममा तपाईँ परमेश्वरले सुरुदेखि अन्तसम्म प्रभु तपाईँको सञ्चालन गर्ने पास्टर राजुलाई प्रभु विवाहको करार बाँड्ने, वचन बाँड्ने सबैलाई तपाईँ परमेश्वरले यहाँ उपस्थित सबै तपाईँका जनहरूलाई तपाईँले असल प्रकारले ल्याउनु भयो अनि यो विवाह एउटा आशिषमय भएको छ। प्रभु हामी प्रार्थना गर्छौँ दुलाहाको परिवारको लागि, दुलहीको परिवारको लागि, दुलाहा दुलहीको लागि हामी विशेष गरिकन प्रभु यो परिवारमा, यी परिवारहरूमा आशिष रहोस्। विशेष गरिकन आज यो विवाहको करारमा बाँधिनु भएको ऋतु र जनितलाई हामी तपाईँको हातमा राख्छौँ। तपाईँको सुरक्षा, आशिष, बाहिर जाँदा भित्र आउँदा प्रभु तपाईँले आशिष दिनुहोस्, कमाइ काजमा आशिष दिनुहोस्, खेतबारीमा आशिष दिनुहोस्। प्रभु दुष्टले ल्याउने हरेक खराब परिस्थितिबाट विजयी हुनलाई तपाईँ परमेश्वरले तपाईँको सामर्थ्य र साथ दिनुहोस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, हामी तपाईँलाई आशिष माग्छौँ। विवाहमा प्रभु तपाईँ परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता सधैँभरि यो नयाँ परिवारमा रहिरहोस्, हामी सबैमा रहिरहोस् भनिकन हामी आशिष माग्दछौँ र सबै कुराको लागि हामी तपाईँ परमेश्वरलाई नै श्रेय दिँदछौँ, धन्यवाद चढाउँछौँ, आशिष माग्छौँ येशू ख्रीष्टको नाममा। आमेन, आमेन। हवस्, जय मसीह।
धन्यवाद गुरुबालाई। अब हामी समापनको प्रार्थना भइसकेको छ। अब हामी दुलहा दुलहीलाई बाहिर लिएर आउँछौँ र भेटघाट गर्नुहुनेले बाहिर भेट्नुहोला। हस् त, धन्यवाद। फेरि पनि हामीलाई जय मसीह।
उहाँको विवाह सफल भएको छ। अब उहाँहरूलाई हामी यहाँबाट बिदा दिनेछौँ। उहाँको जीवन, उहाँको दाम्पत्य जीवनमा सुख शान्तिले भरिपूर्ण पार्नुहोस् भन्दै हामी यहाँबाट दुलहीलाई अन्माउँदैछौँ, दुलहीलाई बिदा दिँदैछौँ। प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै कार्यमा सफलता दिनुभयो प्रभु। आज प्रभु परमेश्वर पिता, साँच्चै तपाईँ प्रभु यो छोराछोरी, यो नयाँ नयाँ दम्पति, नयाँ जोडी हामी तपाईँ चरण ल्याउँदछौँ। अनि हामी सबैलाई यो सहभागी गराउनु भयो। हामी सहभागी भएका सबै जीवनको जीवनमा पनि हामी तपाईँको आशीर्वाद र अनुग्रह चाहन्छौँ। परमेश्वर पिता, अब उहाँहरू आफ्नो घरतर्फ जानुहुनेछ। उहाँहरूको जीवनको यात्रामा परमप्रभुको साथ सहयोग रहोस्। दिनमा बादलको खाँबो बनेर, रातमा खाँबो बनेर प्रभु उहाँहरूलाई तपाईँले सहायता गरिदिनुहोस्, रक्षा गरिदिनुहोस्, अनुग्रह गरिदिनुहोस् प्रभु। अनि यिनीहरूको जीवन सुख र शान्तिमा बितेको होस्। अनि तपाईँको छोराछोरी फलबन्द खोलाको किनार रोपेको बोट जस्तै भएको होस् र यिनीद्वारा सबैजना आशिष भएको होस् भन्ने प्रार्थना गर्छौँ परमेश्वर पिता। हामी धन्यवाद चढाउँछौँ, सबैको लागि धन्यवाद दिँदै अब उहाँहरूको जीवनलाई, परिवारलाई हामी तपाईँको हातमा सुम्पर्छौँ। पवित्र आत्मा यिनीहरूसँग रहनुहोस् भनी बिन्ती गर्छौँ येशू प्रभुको शक्तिशाली पवित्र नाउँमा, आमेन। जय मसीह, नमस्कार। अब हामी यहाँ दुलही अन्माइदिन्छौँ, पठाइदिन्छौँ। विशेष गरी फोटो खिचिहाल्छ, म पुर्याउन जान्छु।
ल ल ल ल।
ल।